छिटो गर्नुहोस्, यो योजना केही समयको लागि मात्र लागू हुनेछ।
आउँदैन यो फोटो स्याहार दिनै गर्नु सरकार।
सूचना, सूचना, सूचना।
यो फेसबुक लाइभमा हेर्नुहोस् है, साउन्ड कस्तो आएको छ।
यही कार्तिक 28 गते बुधबारका दिन विश्व मधुमेह दिवसको अवसर पारेर नेपाल नेसनल हस्पिटल कलङ्कीद्वारा निशुल्क मधुमेह जाँच शिविर सञ्चालन गर्न लागिरहेको सहर्ष जानकारी गराउँदछौँ। उपलब्ध सेवाहरू: निशुल्क मधुमेहको परीक्षण, निशुल्क मूत्र परीक्षण, विशेषज्ञद्वारा निशुल्क परामर्श, विशेष सेवा, भिडियो एक्सरे र HbA1c परीक्षणमा 50% छुट। Nepal National Hospital, Orange Building, Kalanki Chowk, Kathmandu. Phone 5225101, 5225103।
गोरी भन्दा मलाई त, गोरी भन्दा मलाई काली मन पर्यो, अलि सोझी अलि अलि जाली मन पर्यो। गरे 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 समग सने सारे।
नमस्ते, म गायक, सङ्गीतकार तथा गीतकार सत्यराज आचार्य। तपाईँहरू यति बेला सुन्दै हुनुहुन्छ रेडियो राजधानी 100.6 megahertz, complete radio station.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
रेडियो राजधानी 100.6 मेगाहर्जको दैनिक संवादको कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। कार्यक्रममा उपस्थित छु म प्रताप शर्मा र आज तपाईँसँग संवादका लागि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं पूर्व शिक्षा मन्त्री डि आर पौडेल हामीसँग हुनुहुन्छ। डिआरजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले थोरै अब हजुरको व्यक्तिगत अनुभूतिको बारेमा पनि केही सोध्न मन लाग्यो र पहिला पनि जस्तो यो कम्युनिस्ट पार्टीमा लाग्न कसरी प्रेरित हुनुभयो भन्नेतिर जोडिन चाहेँ पहिला सुरुमा हजुरको।
पारिवारिक पृष्ठभूमिको हिसाबले हामी एकदम न्यून मध्यमवर्गीय पारिवारिक पृष्ठभूमिबाट हुर्किएको व्यक्ति हुँ म। बुवाहरू चितवनमा बसाइँ सर्ने क्रम सँगसँगै 36 सालको आन्दोलन अगाडि बढिरहेको थियो। 35 सालमा चितवन झरेको 36 सालको आन्दोलनसँग जोडिँदै विद्यार्थीहरूको सानो सानो बच्चाहरू पनि विद्यार्थीहरूको सहभागितासहितका आन्दोलनहरूमा सहभागी हुने अवसर मिल्यो। त्यसपछि शोषण, दमन, गुन्डागर्दी, अत्याचारका विरुद्धमा सिङ्गो गाउँ सिङ्गो जनताहरू उठिरहेको बेलामा स्वाभाविक ढङ्गले जानी नजानी वामपन्थी राजनीतिमा प्रभावित हुँदै अगाडि बढियो र त्यही क्रमसँगै अलि बढी सङ्गठनात्मक रुचि, अलि बढी वैचारिक राजनीतिक क्षेत्रहरूका विषयहरू, अलि पुस्तकहरू अध्ययन गर्ने रुचिका कारणले केही जान्ने बुझ्ने स्थितिहरू भएपछि माध्यमिक तहको कक्षा 8मा जाँदाखेरि म विद्यार्थी सङ्गठनको त्यो विद्यालयको सचिव भइसकेको थिएँ। 9 क्लासमा पुग्दाखेरि मैले जिल्ला चितवन जस्तो जिल्लाको जिल्ला समितिको सदस्यको रूपमा सङ्गठनको जिम्मेवारी लिने स्थितिहरू बन्यो। साथीहरूको विश्वास, एउटा खालको आफ्नै पनि तदारुकता, आफ्नै पनि लगावका कारणले पनि त्यो हुनसक्छ। यसमा बच्चैदेखि एउटा खालको वातावरणका बिचबाट वामपन्थी राजनीतिमा झुकाव रह्यो र त्यसमा क्रियाशील हुँदै आउने स्थिति बन्यो।
पछिल्लो समय एउटा खालको विशिष्ट पदमा पनि पुगिसक्नु भएको व्यक्तित्व, एउटा हुन्छ नि सैद्धान्तिक रूपमा बुझेको वामपन्थीप्रतिको बुझाइ र पछिल्लो समय आजको यो ग्लोबलाइज्ड वर्ल्डसम्म पुग्ने बेलामा त्यो बुझाइमा केही मतभिन्नता, केही फरक पाउनु भएको छ?
हजुर हजुर। वामपन्थी बुझाइमा खास फरकहरू भइसकेको स्थिति होइन। हिजो वामपन्थी राजनीति प्रतिबन्धित अवस्थामा भएको कारणले राजनैतिक नेतृत्वहरू भूमिगत रहने अनि बाहिर अरू कुनै मोर्चाहरूका माध्यमबाट राजनीतिक गतिविधि गर्नुपर्ने स्थिति एकातिर थियो। पार्टीहरू प्रतिबन्धित भएको कारणले सत्ताको दाबी, सत्ताको प्रभाव शिक्षामा, स्वास्थ्यमा, संस्कृतिमा, राज्य सत्तामा, आर्थिक प्रणालीमा पर्नु स्वाभाविक थियो। त्यसका विरुद्धको सङ्घर्षको मोर्चामा हामी एक ढङ्गले अगाडि बढ्दै गर्दाखेरिको कम्युनिस्ट पार्टीको वैचारिक, राजनैतिक, साङ्गठनिक संरचना स्वाभाविक ढङ्गले परिवर्तित सन्दर्भमा आइपुग्दाखेरि त्यो फरक स्थिति हुन्थ्यो नै।
हिजो राजनीतिक वातावरणको लागि लडिरहेका राजनीतिक शक्तिहरू खुला वातावरणमा आइपुग्दाखेरि त्यसलाई कसरी अगाडि बढ्ने भन्ने कुराहरूको बारे अन्यलताको स्थिति रह्यो। जब त्यसलाई ठिक ढङ्गले अगाडि बढ्ने भन्ने कुराहरू निष्कर्ष निकाल्ने स्थिति बन्यो, कार्यदिशामा कार्यनीतिमा बहसहरू भएर त्यसले एउटा दिशा लियो। त्यसपछि सङ्घर्षका रूपहरू परिवर्तन हुँदै गए, परिवर्तन गर्नुपर्ने आवश्यकता भयो। त्यसले महान जनयुद्धसम्मको स्थिति पनि विकास भयो र वैधानिक अवैधानिक प्रकारका थुप्रै सङ्घर्ष जनसङ्घर्षहरूको स्थिति रह्यो। यसका समग्र योगदानहरू, समग्र उपलब्धिहरूलाई संस्थागत गर्ने कुरासँग जोडिएर जनताले हिजोदेखि भन्दै आइरहेको आफ्नो शासन सत्ता आफैले निर्धारण गर्न पाउनुपर्छ। त्यो जनवादी सत्ता हुन्छ, त्यो समाजवादी सत्ता हुन्छ, त्यो कुन प्रकारको सत्ता हुन्छ भन्ने कुराको फैसला जनताले गर्न पाउनुपर्दछ। हामीले हिजोदेखि उठाइराखेको माग, विचार र त्यसमा केन्द्रित रहेको सङ्घर्षको उपलब्धिको रूपमा संविधान बन्यो।
हजुर
नेपालको संविधान बन्दै गर्दा त्यसलाई चाहिँ अब संस्थागत रूपमा अगाडि बढाउने दायित्व राजनीतिक पार्टीहरूको जिम्मेवारीमा आउँदै गर्दाखेरि त्यो वामपन्थीहरूको वर्चस्वसहितको अहिलेको सरकार बन्ने स्थिति सिर्जना भयो।
हजुर
यो अवस्थामा वामपन्थीहरू मिलेर जानुपर्छ। वामपन्थीहरूको शक्ति जनमतको हिसाबले, जनभावनाको हिसाबले वामपन्थीहरूको जनमत चाहिँ प्रबल रहने, तर उनीहरू आपसमै विभाजित रहिरहँदाखेरि अरू पक्षहरूले त्यसमा हस्तक्षेप गरिरहेको स्थितिको अन्त्य गर्ने गरी यति बेला वामपन्थीहरू मिल्न सकेका छन्।
हजुर
मिल्ने कुराहरूको साथसाथै राजनैतिक सत्तामा पनि उनीहरूले आफ्नो पकड स्थापित गरेका छन्। यो स्थितिको निरन्तरतामा अगाडि बढ्ने कुरा एउटा पक्ष हो।
हजुर।
दोस्रो, हिजोदेखि वैचारिक राजनैतिक निष्ठाका आधारमा बनेको सङ्गठन, बनेको पार्टी, त्यसको आधारमा स्थापित भएको नेतृत्व आजको संसदीय प्रणालीबाट प्रभावित हुने पुँजीवादसँगको अन्तर्सङ्घर्ष, पुँजीवादसँगको सहसम्बन्ध, पुँजीवादसँगका सहकार्यका कारणले अलिअलि प्रदूषित हुने स्थितिहरू देखा परिरहेको छ। यो प्रदूषण हाबी हुँदै गयो भने यो दक्षिणपन्थी दिशामा जाने कुरा हुन्छ। त्यसलाई निश्चित सीमाभित्रबाट व्यवस्थापन गर्दै आफ्नो वैचारिक राजनैतिक निष्ठा र आस्थाको आधारमा पार्टी अगाडि बढ्ने स्थितिहरू रहँदाखेरि यो जनपक्ष र क्रान्तिकारी पार्टीकै रूपमा समाजवादी दिशातिर अगाडि बढ्ने पार्टीकै रूपमा स्थापित हुन सक्छ भन्ने कुराको विश्वास यति बेला पार्टीमा हामीले देखिरहेका छौँ। आजको समकालीन राजनीतिमा पनि यो खालका अन्तर्द्वन्द्वहरूको बिचबाट के हुने कसो हुने भन्ने खालको के अन्यलता त छ। मूल पक्ष चाहिँ यसको वैचारिक राजनीतिक पक्ष हो, सङ्गठनात्मक पक्ष हो, निष्ठाको कुरा हो। त्यसलाई चाहिँ डगमगाउन दिनु हुँदैन भन्ने पक्षमा हामी छौँ।
जस्तो मैले सोध्नै पर्ने हुन्छ, कम्युनिस्ट पार्टीका शुभचिन्तक र तपाईँको गइसकेपछि कार्यकर्ताहरूले के भन्छन् भने सत्तामा नपुग्दासम्म कम्युनिस्ट पार्टीहरूले सामूहिकताको कुरा गर्ने, सर्वहारा एउटा अधिकारको कुरा गर्ने, तर सत्तामा पुगिसकेपछि त्यो एउटा खालको जुन प्रिन्सिपल, बेसिक प्रिन्सिपल छ त्योबाट डेभिएट हुने, अलिकति विकेन्द्रीकृत हुने होइन, त्योमा पुग्छन् भन्ने एउटा खालको पछिल्लो समय त्यो पनि देखियो।
हजुर हजुर हजुर।
हजुरको चाहिँ एउटा खालको त्यो प्रतिको बुझाइ के छ?
पहिलो कुरा त सत्ता भनेको के हो र त्यसको प्राप्तिको कुरा के हो भन्ने कुराहरूले धेरै कुराको फैसला गर्दछ। सत्ता भनेको एउटा सरकारमा पुग्ने कुरा मात्रै सत्ता होइन र सत्ता भनेको राजनीतिक सत्ता मात्रै होइन।
हजुर हजुर
त्यहाँ वैचारिक, राजनैतिक, सामाजिक, सांस्कृतिक सत्ताहरू पनि छन्। तिनीहरूको समग्र अभिव्यक्ति सत्ताको रूपमा रहन्छ र राजनैतिक सत्ता त्यसको प्रधान रहन्छ।
हजुर
तर राजनैतिक सत्तालाई पनि परिचालन गर्ने परिचालक शक्तिको रूपमा चाहिँ उत्पादन सम्बन्ध र आर्थिक सत्ता, आर्थिक प्रणाली मुख्य हुन्छ।
हजुर
आर्थिक प्रणालीमा हामी कुन ढङ्गको वितरण प्रणाली स्थापित गर्छौँ, कुन प्रकारको उत्पादन प्रणाली स्थापित गर्छौँ र त्यसले चाहिँ जनतालाई, समुदायलाई, राज्यलाई, राष्ट्रलाई चाहिँ कति काम गर्दछ भन्ने कुराको आधारमा त्यो राष्ट्र र त्यो राष्ट्र सत्ता कुन प्रकारको हो भन्ने कुराहरूको निर्धारण हुने हो। हामी त्यो दिशामा गइरहँदाखेरि यति बेला पुरानो सत्ता सम्पूर्ण रूपले पराजित भएर त्यसको ठाउँमा नयाँ सत्ता स्थापित गरेको अवस्था नेपालको होइन।
हजुर।
जुन अवस्था कम्युनिस्टहरूको क्रान्तिकारी परिवर्तन क्रान्तिबाट हिजो रुसमा सम्भव भयो, चीनमा सम्भव भयो र समाजवादी क्रान्ति, जनवादी क्रान्ति हुँदै स्थापित भएको सत्तासँग आजको कम्युनिस्टहरूले नेतृत्व गरिरहेको सत्ता पनि त्यही प्रकारको हुनुपर्छ भन्ने अपेक्षा गर्ने कुराहरू चाहिँ अलिक फरक प्रकारको स्थिति छ। सत्तासँगको सङ्घर्षका बिचबाट आफ्नो क्रान्तिकारी सत्तालाई स्थापित गर्दै अगाडि बढ्ने कुराहरू गरिरहँदा त्यसका कतिपय अवशेषहरू सँगसँगै आउँछन्, त्यसलाई छोड्दै त्याग्दै नयाँ बाटोमा अगाडि बढ्ने कुराहरूको आवश्यकता आजको आवश्यकता हो। यो आवश्यकतालाई यहीसँग रुमल्लिएर यसैमा खुसी हुँदै यसैसँग जोडिएर मात्रै सम्भव छैन। यसलाई नयाँ ढङ्गले अगाडि बढ्ने कुराहरू चाहिँ आवश्यक छ। त्यसको लागि पार्टीमा अझ ठुलो बहस, अझ ठुलो अन्तर्सङ्घर्ष र अझ एउटा संश्लेषण, विश्लेषण र संश्लेषणको आवश्यकता छ भन्ने कुरा चाहिँ म ठान्दछु।
जस्तो मैले थोरै अगाडि पनि बढ्न चाहेँ, अलि विगतलाई सम्झन चाहेँ। जस्तो विगतमा चाहिँ तपाईँको पार्टी क्रान्ति र आन्दोलन जुन नेकपा माओवादी, एकीकृत नेकपा माओवादीबाट अगाडि बढ्यो नि 12 वर्ष जनयुद्ध, त्यो त कार्यकर्ताहरूलाई चिल्ला भाषण होइन, एउटा खालको आदर्शका कुरा मात्रै पढाएर तपाईँको उत्पादनमा कार्यकर्तालाई समेट्न नसक्दा होइन, एउटा कार्यकर्ता आज गएर तपाईँको गृह मन्त्रालय अगाडि विष पिउने अवस्थासम्म पुग्यो नि, त्यो त कमजोरी हो नि, क्रान्तिको कमजोरी होइन र?
हजुर हजुर, हो, क्रान्ति हामीले सोचे जस्तै स्थिति मात्रै क्रान्ति भएन।
हजुर
हामीले जुन ढङ्गले सैद्धान्तिक रूपमा क्रान्तिको कुरा गऱ्यौँ, सैद्धान्तिक रूपमा त्यसलाई चाहिँ जुन ढङ्गले नेपालको सापेक्षतामा स्थापित गरेका थियौँ, व्यवहारमा त्यही ढङ्गले अगाडि बढ्ने स्थिति हुँदाखेरि क्रान्ति एउटा बिन्दुमा पुगेर विनिङ विनिङ सिचुएसन सहितको सम्झौतामा हामी अहिले नेपालको क्रान्ति अगाडि बढिरहेको पाउँदछौँ।
हजुर हजुर
लड्दा लड्दै सिद्धिने इन्डोनेसियाको हालत पनि हुन सक्थ्यो, लड्दा लड्दै विसर्जन हुने पेरुको स्थिति पनि आउन सक्थ्यो, लड्दा लड्दै जित्ने चिनको स्थिति पनि हुन सक्थ्यो।
हजुर हजुर
यो स्थितिहरूमध्ये कुन स्थिति हुन सक्छ भन्ने कुराहरूको सन्दर्भमा मौलिक प्रकारले नेपालको सन्दर्भमा न लड्दा लड्दै सिद्धिने स्थिति भयो, न लड्दा लड्दै जित्ने स्थिति भयो, न लड्दा लड्दै विसर्जनको स्थिति भयो। बरु पुरानो सत्ताका के अंशहरूसँग सम्झौता गरेर पुरानो सत्तालाई विस्थापित गर्दै नयाँ सत्ता स्थापना गर्ने, समाजवादी सत्ता स्थापना गर्ने दिशामा अगाडि जाने सम्भावना सहित हामी अगाडि बढ्यौँ। विगतको स्थिति हेर्दाखेरि पनि युद्ध लड्दै लड्दै सकिएको भएदेखि के हुन्थ्यो होला?
हजुर
युद्ध लड्दा लड्दै जितेको भए त एउटा ढङ्गले नयाँ सत्ता, समाजवादी सत्ता स्थापना भयो भनेर प्रफुल्ल हुने थियो होला।
हजुर हजुर
सिद्धिएको स्थिति भए के हुन्थ्यो होला? एउटा पाटो त्यो ढङ्गले हेर्ने हो भने हामीले क्रान्तिलाई बचायौँ, क्रान्तिलाई अगाडि बढाउने स्थिति रह्यो। यसलाई पुनर्सङ्गठित गर्दै अगाडि बढ्ने कुराहरू गरिरहँदाखेरि पुनर्सङ्गठनको एउटा चरणमा आइपुग्दाखेरि काङ्ग्रेस जस्ता प्रतिक्रियावादी पार्टीहरूसँग पनि सहकार्य गर्नुपर्ने स्थिति, पुरानो सत्तासँगका अवशेषहरूलाई पनि सँगसँगै बोकेर जानुपर्ने स्थिति र तिनीहरूलाई चाहिँ क्रान्तिकारी रूपान्तरणको दिशा अगाडि बढाउने कुराहरूमा नेतृत्व पनि आफै रूपान्तरित भएर अगाडि बढ्नुपर्नेमा पुरानो सत्तासँग थोरै लसपसका स्थितिहरूका कारणले प्रदूषित भयो, सिङ्गो पार्टी पनि प्रदूषित भयो भन्ने कोणबाट जुन ढङ्गले आलोचना भइरहेको छ, हाम्रो अनुभूति पनि त्यो छ। त्यसलाई त्यो मुख्य पक्ष होइन, मूल प्रवृत्ति होइन, यो चाहिँ अहिलेको बाई प्रोडक्टको रूपमा रहेको छ र यसलाई चाहिँ पन्छाएर अगाडि बढ्नुपर्दछ।
हजुर।
यो पन्छाउने कुराहरूको लागि नयाँ नेतृत्व, नयाँ सोच, नयाँ दिशा यति बेलाको आवश्यकता हो।
जस्तो हजुरले चीन चाहिँ जितेको परिवेशमा होइन, तपाईँको आधुनिक चीनको कुरा गर्नुभयो, त्योमा चाहिँ म थोरै जोड्न चाहेँ। क्लासिकल मार्क्सिस्टहरू उनीहरूले के भन्छन् भने माओको अवसानपछि देङ सियाओपिङको पुनः जुन आगमन भयो नि, त्यसले मात्रै आधुनिक चीनको निर्माण भएको हो भन्ने पनि छन् एकातिर।
हजुर हजुर हजुर
तर क्लासिकल मार्क्सिस्टले होइन है, देङ सियाओपिङ चाहिँ गद्दार हुन् भन्ने पनि छन्।
हजुर हजुर।
खास के हो हजुरले अलिकति बुझाइदिनुहोस् न।
यो सैद्धान्तिक पक्षहरूमा धेरै अहिले बहस गर्नुभन्दा पनि चीनको आधुनिकीकरणको नेतृत्व माओले गर्नुभयो, माओले त्यसको जग बसाल्नुभयो।
हजुर हजुर
त्यो जग बसिसकेको अवस्थामा त्यो जगबाट निर्माण भएको संरचना जुन ढङ्गले बनेको छ, आजको त्यो संरचना माओकालीन संरचनालाई रङ बुट्टा भरिदिने, रङरोगनको आधारमा नयाँ प्रकारले प्रस्तुत गरिदिने काम चाहिँ देङपछिको नेतृत्वले गर्दै आइरहेको स्थिति हो।
हजुर
आजको चीनलाई चाहिँ विश्व बजारमा, पुँजीवादी बजारमा, संसारमा चीन 100 वर्षपछिको के 50 वर्षपछिको चीनसम्म विश्वको सबैभन्दा ठुलो शक्तिशाली चीन हुनेछ भन्ने कुराहरूको कल्पनाको आधारमा, त्यसको व्यवस्थापनको आधारमा, त्यसको योजनाहरू निर्माण गर्ने काम चाहिँ माओले गर्नुभएको थियो।
हजुर
हो त्यसलाई चाहिँ कुन ढङ्गले प्रस्तुत गर्ने भन्ने सन्दर्भमा हिजो पनि बिरालो सेतो होस् वा कालो होस् त्यसको काम चाहिँ मुसा मार्ने भन्ने कोणबाट जसरी उत्पादनलाई हेर्ने कुराहरू भएको थियो, त्यो त्रुटिपूर्ण थियो।
हजुर
त्यसका कारणले आलोच्य रह्यो, त्यसका कारणले बाटोहरू बिराउँदै एक ढङ्गले जाने स्थिति त बन्यो।
हजुर
तर समाजवादी क्रान्तिले, समाजवादी सत्ताले त्यो ढङ्गको उपलब्धि हुन सक्दैन भन्ने कुराहरू होइन। समाजवादबाटै विश्वमा आफ्नो प्रभुत्व पनि स्थापित गर्न सकिन्छ, बहुसङ्ख्यक जनताको नेतृत्व गर्न सकिन्छ र समाजलाई साम्यवादतिर डोर्याउन सकिन्छ भन्ने कुराहरूको आधारमा सैद्धान्तिक आधारहरू माओले निर्माण गर्नुभएको थियो। त्यही जगमा आजको चीन बनेको हो। यो जगलाई चाहिँ पुनर्व्यवस्थित गर्ने कुराहरूको लागि स्वाभाविक ढङ्गले हिजोको अवस्थामा प्रविधिको स्थिति, हिजोको अवस्थाको ज्ञान चेतनाको स्थिति, हिजोको अवस्थाको प्रतिस्पर्धाको स्थितिका बिचमा जुन ढङ्गको झन्झटका स्थितिहरू थिए, असुविधाका स्थितिहरू थिए र त्यसलाई चाहिँ प्रविधिबाट सुविधामा सम्पन्नता अगाडि लैजाने कुराहरू थियो। अभाव, गरिबी, पिछौटेपनका बिचबाट क्रान्ति सम्पन्न भएको थियो र त्यसलाई चाहिँ व्यवस्थापन गरेर सबैलाई क्रान्तिबाट उपलब्ध भएर समृद्धि दिन सक्ने स्थिति हिजो थिएन। हामी दिन्छौँ, यो 50 वर्षमा दिन्छौँ भन्ने कुराको अवल एउटा खालको आकलन त्यति बेलैदेखि गरिएको थियो। ठिक त्यसरी आजको सन्दर्भमा माओले हिजो 50 वर्षमा चीनलाई चाहिँ शक्तिशाली राष्ट्रको रूपमा उभ्याउन सकिन्छ भन्दै गर्दाखेरि यस्तो पिछौटे चीन, सामन्तवादी दासताबाट मुक्त भइ नसकेको चीन समाजवादी क्रान्ति, जनवादी क्रान्ति र समाजवादतिर जाने बित्तिकै कसरी सम्भव छ र भन्ने ढङ्गले गरिएको थियो। त्यसमा चाहिँ समाजवादी सत्तालाई पुँजीवादीकरणको दिशामा अगाडि बढाउने कुराहरूको लागि केही प्रयत्नहरू त पछिल्लो नेतृत्वले गर्यो होला, तर समाजवादको आधारलाई भत्काउने स्थितिहरूमा छैन र अहिले पनि समाजवादको जगमा चाहिँ त्यसले आफ्ना गतिविधिहरू, चाहे आर्थिक गतिविधिका कुरा गर्नुहोस्, चाहे वैचारिक कुराहरू गर्नुहोस्, चाहे राजनीतिक कुराहरू गर्नुहोस्, त्यसले समाजवादको जगलाई चाहिँ आधार बनाएर अगाडि बढिरहेको स्थिति हो।
हजुर।
ठिक त्यसै गरी नेपाल पनि अब हामीले वामपन्थीहरूको नेतृत्वमा, क्रान्तिकारीहरूको नेतृत्वमा अगाडि बढ्दाखेरि अहिलेको पिछौटेपनलाई समृद्धिको दिशामा अगाडि बढाउन सकिन्छ। अहिलेको अभाव र न्यूनताको स्थितिहरूलाई पूर्ति गर्दै एउटा दिशामा अगाडि जान सकिन्छ भन्ने कुराको सङ्कल्प यति बेला नेपालले लिनु जरुरी छ।
जस्तो अहिले पार्टी एकतापछि जुन नेपाल कम्युनिस्ट पार्टी बनेको छ र त्यसले नै सरकार चलाइरहेको छ, त्यो सरकारको हेर्दाखेरि त दुईटा फिलोसोफीबाट आएका पार्टीहरूको एकता छ नि, यो कति समय टिक्ला जस्तो लाग्छ?
हजुर, फिलोसफीकै हिसाबले दुईटा फिलोसफी त यसलाई म भन्न चाहन्न। हाम्रा व्यवहारहरू, हाम्रा कार्यनीतिहरू फरक फरक प्रकारका भए, चाहे शक्ति आर्जनको फिलोसफीको कुरामा होस्, कार्यनीतिको कुरामा होस्, चाहे त्यसको कार्यान्वयनको पक्षमा होस्, चाहे उत्पादन सन्दर्भमा होस्, चाहे सरकार र अन्तसङ्घर्ष, जनताका बिचको अन्तसङ्घर्षको विषयहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा छुट्टा छुट्टै कार्यविधिहरू, कार्यनीतिहरूका बिचबाट हुर्किएका कारणले यो फरक फरक फिलोसफी हुन् कि भन्ने ढङ्गले आम जनतामा पर्नु स्वाभाविक छ।
हजुर हजुर
तर यी एउटै आधारभूत एउटै फिलोसफीभित्रबाट हुर्किएका दुईटा पार्टीहरू थिए, उनीहरूका कार्यनीति फरक थिए, कार्यदिशाहरू फरक थिए।
हजुर
कार्यदिशा र कार्यनीतिहरू फरक हुनुको कारणले छुट्टा छुट्टै अस्तित्वसहित अगाडि बढिरहेका थिए। एउटै फिलोसफीभित्रबाट यिनीहरूलाई समेट्न सम्भव छ कि छैन भन्ने कुराको लामो बहस छलफलपछि एउटा ठाउँमा पुगिएको छ। यो पर्याप्त थिएन होला, त्यो बहस छलफल पर्याप्त थिएन होला, परिपक्वता कायम भइसकेको थिएन होला।
हजुर
यस कोणबाट आलोचना हुन स्वाभाविक पनि छ।
हजुर
त्यसको कोणबाट पनि कसरी त्यसलाई फुलफिल गर्ने भन्ने कुराहरूको सन्दर्भमा एउटा प्रक्रिया बाँकी होला। समाजवादी क्रान्ति गरेर रुसले चाहिँ समाजवाद स्थापना गर्यो प्रारम्भमा 1917मा, जनवादी क्रान्ति गरेर 1949मा क्रान्ति गरेर 1956मा मात्रै समाजवादमा पुग्यो।
हजुर
यो 6-7 वर्षको बिचको सङ्क्रमणकाल जुन ढङ्गले चीनले बेहोरेको थियो समाजवाद स्थापनाको लागि, ठिक त्यसै गरी हाम्रो यति बेला हेर्दाखेरि हामीले पार्टी एकताको तहमा पुग्दाखेरिको हाम्रा पर्याप्त बहस छलफल हुँदै एकले अर्कालाई बुझ्ने कुराहरूमा, एकले अर्कालाई वैचारिक कुराहरूको प्रष्टता पार्ने कुराहरूमा, एक अर्काका कार्यनीति र कार्यनीतिक बहसहरूले एउटा नयाँ कार्यनीतिक माग गरिरहेको छन्, त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा हाम्रा पुगेका थिएनन् होला। यो सङ्क्रमणकालीन स्थितिबाटै हामी गुज्रिएका छौँ।
हजुर।
यसलाई व्यवस्थापन गरेर एक ठाउँमा जाने कुराहरूको लागि केही समय लाग्न सक्छ, तर छुट्टा छुट्टै हुन् थिए भन्ने कोणबाट होइन, यसलाई एउटा ठाउँमा लैजाने कुराहरूको लागि पर्याप्त पुगेको थिएन। त्यो अपरिपक्वता थियो कि भन्ने कुराहरूको बिचबाट पार्टी एकता भएको छ। अब यसलाई संयोजन गरेर अगाडि बढ्ने कुरा छ।
मैले त्यही विषयमा जोड्न खोजेको विषय के भने माओवादीहरूले बन्दुकको नालबाट नै राज्य सत्ता जन्मन्छ भनेर नै एउटा खालको लामो समय देश एउटा खालको जनयुद्धमा गयो।
हजुर हजुर हजुर
अब तपाईँको नेकपा एमाले चाहिँ बहुदलीय जनवाद र तपाईँको गइसकेपछि संसदीय अभ्यासमा लागेको पार्टी, यी दुईटा त हेर्दाखेरि त एउटा खालको जनताको बुझाइमा होइन एउटा खालको अलिकति फरक दृष्टिकोण यिनीहरूको त एउटा संसदीय राजनीति, एउटा तपाईँको बुलेट रुल्स भन्ने होइन, त्यो एउटा दुईटा कन्सेप्चुअल फ्रेमवर्कमा उभिँदाखेरि त एउटै भनेर भन्न मिल्ला र?
हजुर हजुर। फिलोसफिकल्ली दुईटै पार्टीहरू सत्ता बन्दुकको नालबाट जन्मिन्छ भन्ने कुरामा प्रतिबद्ध भएका पार्टीहरू हुन्।
हजुर
त्यसको अभ्यासको हिसाबले पनि इतिहासको कुनै कालखण्डमा दुईटै पार्टीहरूले त्यसको अभ्यास गरेको स्थितिहरू हो।
हजुर
र जबसम्म संसारमा वर्ग रहन्छ त्यति बेला एउटा सत्ताले अर्को सत्तालाई दमन गर्नको लागि हतियार नै प्रयोग गर्दछ र बन्दुककै नालबाट त्यो सत्तालाई स्थापना गर्छ, विकास गर्छ र विसर्जन गर्दाखेरि पनि त्यो बन्दुकको अस्तित्वलाई अन्त्य गरेर राज्य सत्ताको विसर्जन गर्छ र राज्यविहीन समाज, वर्गविहीन समाज, शोषणविहीन समाजको निर्माण हुने हो।
हजुर हजुर
त्यसकारण सत्ता जहाँसम्म जति बेलासम्म सत्ताको अस्तित्व रहन्छ त्यो सत्ताको अस्तित्व रहिन्जेलसम्म बन्दुक रहिरहन्छ।
हजुर
त्यो बन्दुकको विसर्जनको स्थितिमा जाने कुराहरू चाहिँ वैचारिक राजनीतिक चेतनाको तहबाट एउटा दिशामा गइसकेपछि मात्रै त्यहाँ पुगिन्छ जहाँ बन्दुकको आवश्यकता पर्दैन, सत्ताको आवश्यकता पर्दैन, वर्गहरूको आवश्यकता रहँदैन भन्ने कुराको आधारमा अब त्यो चाहिँ समाज साम्यवादी समाज भन्न सकिने स्थिति हुन्छ। त्यसो अहिले पनि सत्ता छ, त्यो सत्तालाई बचाइराख्ने कुराहरूको लागि बन्दुक छ।
हजुर।
यो बन्दुक चाहिँ त्यो बन्दुक कुन प्रकार ढङ्गले प्रयोग हुन्छ र के को लागि प्रयोग हुन्छ, कसको पक्षमा प्रयोग हुन्छ र कसका विरुद्धमा प्रयोग हुन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
हजुर।
अहिलेको सत्ता त्यो ढङ्गले मैले सुरुमा पनि भने हिजोको सत्ता र हामीले निर्माण गर्न खोजिरहेको नयाँ सत्ताको बिचको फ्युजनबाट एउटा खालको सत्ताको निर्माण भएको छ, जुन सत्ताले अझ पनि पुरानो धक्का दिशातिर जानको लागि प्रयत्न भइरहेको छ हुन्छ।
हजुर।
हामी नयाँ दिशामा अगाडि जाने कुराहरूको लागि चाहिँ बल गरिरहेका हुन्छौँ। यो बलको बिचमा चाहिँ एक्लै अर्कालाई निषेध गर्ने कुराहरू, एक्लै अर्कालाई चाहिँ बाट प्रभावित हुने कुरा दुइटै चिज छन्। त्यसमा निर्णय के हुन्छ त्यो हेर्न बाँकी छ।
जस्तो वर्गको कुरा गर्नु पनि वर्गविहीन, कम्युनिस्टहरूले त वर्गविहीन समाजको स्थापनाका निम्ति लड्छन् भनिन्छ नि, वर्गविहीन समाज स्थापना आजको 21औं शताब्दीमा सम्भव छ?
हिजो 18औं शताब्दीमा कम्युनिस्ट पार्टीको घोषणा गर्दाखेरि पनि 21औं शताब्दीको कल्पना त्यति बेला मार्क्सले गर्नुभयो।
हजुर।
त्यति बेलाको सामाजिक यथार्थमा उभिएर जे कुरा भन्नुभएको थियो आज त्यही कुराहरू स्थापित हुँदै गएको छ।
हजुर।
भोलिको स्थितिमा एउटा यस बिन्दुमा पुग्दाखेरि हामी त्यो गर्न सक्छौँ भन्ने कुराको आधार त आज देखिसकेको स्थिति छ।
हजुर।
त्यसैले त्यो वर्गविहीन समाज हुँदैन, राज्यविहीन समाज हुनै सक्दैन भन्ने कुराहरू होइन, हुन्छ। किनकि त्यसको पनि एउटा चरणबद्ध विकास स्थितिहरू रहन्छ र छ। हामी समाजवाद हुनै सक्दैन भनेर भन्थ्यौँ।
हजुर।
कम्युनिस्टहरूले समाजवादको कुरा गरिरहँदा कहाँ समाजवाद हुन्छ भन्ने कुराहरू गरिरहेका थिए संसारले।
हजुर।
समाजवाद स्थापना भइसकेपछि अनि पुँजीवादीहरूले पनि अब त आफूलाई समाजवादी भन्नुपर्ने भए समाजवादको आवरणभित्र मात्रै अबको राजनीति अगाडि बढ्न सक्छ भनिसकेपछि पुँजीवादी समाजवाद, वैज्ञानिक समाजवादका विरुद्धमा लोकतान्त्रिक समाजवाद नामक कुनै न कुनै ढङ्गले समाजवाद स्थापना गर्ने कुरा भयो।
हजुर।
सामन्तवादसँग सम्बन्ध विच्छेद गरेर मात्रै जनवादी क्रान्ति गर्ने अगाडि बढ्न सकिन्छ भन्ने सैद्धान्तिक मान्यताको आधारमा जब जनवादी क्रान्तिहरू भए, पुँजीवादी स्थापना भएका देशहरू मात्रै समाजवादी क्रान्ति हुन्छ भन्ने हिजोको क्लासिकल मार्क्सवादलाई लेनिनहरूले त्यसलाई चाहिँ होइन, समाजवादी क्रान्ति पुँजीको विकास भएपछि मात्र होइन, पुँजीको विकासको आधारहरू निर्माण गर्दै गर्दा सामन्तवादका विरुद्धमा लडेर पनि समाजवादतिर जान सकिन्छ भन्दै गर्दा सामन्तवादसँग लडेका शक्तिहरूले पुँजीवादीहरूको के समाजवादतिर जान सक्ने स्थितिहरूलाई रोक्नको लागि सम्झौता गरे, सामन्तवादसँग सम्झौता गरे।
हजुर। हजुर।
सामन्तवादको प्रतिनिधि शक्तिहरूसँग सम्झौता गरिसकेपछि पुँजीवादीहरूले त्यसलाई चाहिँ संवैधानिक राजतन्त्र र लोकतान्त्रिक विधिको नाममा चाहिँ एक प्रकारले व्याख्या गरे। राजनैतिक कार्यदिशाको हिसाबले, राजनैतिक अवस्थितिको हिसाबले उनीहरूले त्यसलाई चाहिँ पछि पछि जानुपर्ने स्थिति, केही नयाँ चिजहरूको खोजी गर्नुपर्ने स्थिति जे छ कम्युनिस्टहरूको लागि त्यो छैन। कम्युनिस्टहरूको लागि एउटा प्रष्ट दर्शन निर्माण भएको छ, समाजवाद, समाजवादको पर्याप्त वितरण प्रणालीको व्यवस्थापन र समाजले सिङ्गो सत्ताको सञ्चालकको रूपमा अगाडि बढ्ने स्थिति र समाज आफैले त्यसको सञ्चालन गर्ने स्थितिहरू बनिसक्दाखेरि चाहिँ कसैमाथि दमन र कसैमाथि शोषण नहुने स्थिति सिर्जना हुन्छ र कसैमाथि शोषण दमन गर्नको लागि मात्रै सत्ताको रूपमा टिकाइराख्नको लागि सत्ता टिकाइराख्नुपर्ने स्थिति र त्यो सत्तालाई बचाउनको लागि बन्दुक रहिराख्नुपर्ने स्थितिहरूको अन्त्य भयो भने साम्यवादतिर जान सम्भव छ भन्ने कुराहरू चाहिँ यी तथ्यहरूले प्रमाणित गरेर त्यहाँतिर गइरहेको स्थिति छ। ढिलो चाँडोको कुराहरू छन्, वर्ग छ, वर्ग सङ्घर्ष छ।
हजुर।
वर्ग सङ्घर्ष रहिन्जेलसम्म एउटा वर्गले हार्ने र अर्को वर्गले जित्ने सम्भावना रहिरहन्छ। दुईटा वर्गहरूको बिचमा एउटाले अर्कोलाई विलय गर्ने स्थितिहरूमा आइपुग्दाखेरि एउटा मात्रै स्थापित भएर जाने स्थितिहरू नभइन्जेलसम्मको वर्ग सङ्घर्षमा समाजवाद, समाजवादी शक्तिहरूले, साम्यवादी शक्तिहरूले, कम्युनिस्टहरूले स्थापना गरेको चिज हो। त्यहाँ पुँजीवादले भत्काउन कोसिस गरिरहेको थियो, भत्कियो। फेरि पनि स्थापना गर्ने प्रक्रियाहरू अगाडि बढ्छन्। हिजोको प्रक्रियाबाट स्थापित गरेको प्रक्रिया आज पनि त्यही स्थितिबाट हुन्छ भन्ने कुरा होइन, त्यो प्रक्रिया फरक हुन्छ। त्यो फरक प्रक्रियाको बारेमा संश्लेषण गर्दै अगाडि बढ्ने कुराहरूको आवश्यकता आजको सन्दर्भमा, आजको विश्व परिवेशमा कम्युनिस्टहरूले हिजोको पुरानो कम्युनिस्ट घोषणापत्रहरूको आधारमा मात्र होइन, आजको विज्ञान र प्रविधिको आधारमा, आजको समकालीन राजनीतिलाई नेतृत्व गर्ने स्थितिहरूसहित आजको अन्तर्देशीय सम्बन्धहरूलाई पनि व्यवस्थापन गर्ने कुराहरू सहितको समाजवादतिरको यात्रा तय गर्ने कुराहरूको लागि नयाँ कार्यदिशा, नयाँ सोच र नयाँ उचाइमा पुगेर त्यसको सैद्धान्तिक संश्लेषण गर्न बाँकी छ।
मैले त्यही विषयमा जोड्न खोजेको के हो भने वर्गीय खाडल कम गर्नका निम्ति अहिले पुँजीवादी देशहरूले पनि लोक कल्याणकारी कार्यक्रमलाई लिएर आएर कम्युनिस्टहरूप्रति होइन उनीहरूको सत्तालाई अलिकति तपाईँको गइसकेपछि काउन्टर दिन खोजिरहेको त देखिन्छ नि विश्व इतिहास हेर्दाखेरि अहिलेको अभ्यास।
हजुर हजुर, हो, एकदम एकदम हो। त्यो किन भएको छ? एकपल्ट फर्किएर हेर्नुहोस् त। हिजो एकात्मक प्रकारको केन्द्रीकृत शासन प्रणाली अन्तर्गत एकाधिकार पुँजीवादको वकालत गर्ने पुँजीपतिहरू र त्योसँग लडेका सर्वहाराहरूको दमन मुख्य आधार बनाएको पुँजीवादी राज्य सत्ता अहिले चाहिँ लोक कल्याणकारी राज्यको नाममा यो राज्यले धनीलाई पनि गरिबलाई पनि समान ढङ्गको हैसियत दिनुपर्दछ र समान ढङ्गले व्यवस्थापन गर्नुपर्दछ भन्ने ठाउँमा पुँजीवादीहरू पनि आउने स्थिति बन्यो भने त्यसको आधारमा अगाडि बढिरहेको कम्युनिस्टहरू र समाजवादीहरू त त्यो दिशामा जानै पर्दछ र गइरहेको स्थितिहरू छ।
हजुर हजुर हजुर
जाने बाटोको क्रमबाट एकले अर्कोलाई निषेध गर्ने कुराहरूको लागि के विधि प्रयोग हुन्छन् त्यो चाहिँ फरक विषयहरू हुने रहेछन्, त्यो हुन्छन् नै।
हजुर। अबको खण्डमा हामीले समसामयिक राजनीति र जनताका केही प्रश्नहरू र विशेष त हामीले शिक्षा सम्बन्धी पनि हामीले छलफल गर्ने नै छौँ। र यो हाम्रो आजको संवाद र बहसमा हामीसँग एकजना विशिष्ट पाहुना हुनुहुन्छ। उहाँ पूर्व शिक्षा मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। पुनः म के जनताका प्रश्नहरू सोध्न गइरहेको छु।
हजुर
जस्तो तपाईँहरूले यो पछिल्लो समयमा तपाईँहरूको दुई तिहाईको सरकार बनिसकेपछि गाउँ गाउँमा सिंहदरबार, घर घरमा अधिकार भन्ने एउटा नारा पनि स्थापित गर्दै जानुभयो नि होइन?
हजुर
तर पछिल्लो समयमा त्यत्रो दुई तिहाईको मत पाउँदा पनि जनताको वितृष्णा होइन, जनताको यो सरकारप्रतिको अविश्वास त किन यस्तो चरम चुलीमा बढ्दै बढ्दै गयो?
हजुर। पहिले त हिजोको राज्य सत्ता केन्द्रीकृत शासक सत्ता थियो, एउटा व्यक्तिमा केन्द्रित रहेको थियो, एउटा परिवारमा, एउटा जातिमा, एउटा भाषाभाषीमा र एउटा वर्गमा आधारित रहेको सत्ता थियो।
हजुर हजुर
त्यो सत्ताको विकल्पमा आन्दोलन भयो र आन्दोलनको उपलब्धिको रूपमा सङ्घीय गणतन्त्र नेपाल स्थापना भयो।
हजुर
सङ्घीयताले स्वाभाविक ढङ्गले माथिको केन्द्रीकृत प्रकारको शासन सत्ता विकेन्द्रित ढङ्गले गाउँ गाउँमा पुर्याउने कुराहरू गर्यो।
हजुर
गाउँ गाउँमा सत्ताको प्रत्याभूत गर्ने गरी प्रतिनिधि पात्रहरूको आधारमा खटाएका अञ्चलाधीश र सिडिओहरूले शासन गर्ने स्थितिहरू होइन कि जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले नै केन्द्रीय शासन सत्ताले दिने सुविधाहरू, केन्द्रीय शासन सत्ताले प्रत्याभूत गर्ने अधिकारहरू, केन्द्रीय शासन सत्ता सिंहदरबारले प्रत्याभूत गर्ने सुविधाहरू जनताले आफ्नो तहको सरकार मार्फत आफ्नै ठाउँमा पाउने स्थितिहरूको सिर्जना हामीले गरेको परिवर्तन हो।
हजुर
यसलाई हामीले सङ्घीयता भन्यौँ। त्यो सङ्घीयता अन्तर्गत यति बेला नेपालमा 753वटा स्थानीय तहका सरकारहरू छन्, जुन सरकारले हिजो केन्द्रीकृत मानसिकता अन्तर्गत चाहिँ केन्द्रीकृत प्रणालीभित्र सिंहदरबारले गर्ने काम चाहिँ गरिरहेका छन्। त्यसकारण सिंहदरबार सैद्धान्तिक रूपमा मात्रै होइन, व्यवहारिक रूपमा पनि त्यहाँ गाउँ गाउँमा पुगेको छ। उनीहरूले आफ्नो सरकारको तहबाट सरकारले गर्नुपर्ने कामहरू गरिरहेका छन्। यो गर्ने कामहरू, गराउने कामहरूको लागि चाहिँ फेरि हामीले संविधानमा जे व्यवस्था गरेका छौँ यसको व्यवस्था, त्यसको कार्यान्वयन गर्नको लागि कानुन बनाउने कुराहरू चाहिँ ढिलो भएको छ। संविधान बनेको लगत्तै कानुन बनाउने कुराहरूको प्रक्रिया सँगसँगै अगाडि बढ्ने स्थितिहरू भएन। त्यसका कारणले के तलमाथि परेको स्थिति हो। हामीले चुनावको बेलामा भनेको सिंहदरबारको अधिकार गाउँ गाउँमा आउँदछ भन्ने कुराहरू चाहिँ हामीले सैद्धान्तिक रूपमा संविधान जे बनाएको त्यसको सैद्धान्तिक प्रक्षेपण, सैद्धान्तिक रूपमा सम्प्रेषण गर्ने सबैभन्दा राम्रो नाराको रूपमा, राम्रो कार्यक्रमको रूपमा गाउँ गाउँमा संविधान के सिंहदरबार हो। त्यसले चाहिँ केन्द्रीकृत मानसिकता र केन्द्रीकृत शासन प्रणालीलाई गाउँमा पुर्याएको कुराको अनुभूति गराउने कुरा हो। त्यो अनुभूतिको तहमा चाहिँ पुग्नको लागि अझ केही समय बाँकी छ, गर्न सकिएको छैन, यसको लागि आलोच्य छ।
हजुर
केन्द्रबाट बन्नुपर्ने कानुनहरू नबनेको कारणले, केन्द्रबाट बन्नुपर्ने नीतिहरू नबनेको कारणले, संविधान अन्तर्गत बन्नुपर्ने विधिहरू निर्माण भइ नसकेको कारणले पनि एउटा स्थिति बनेछ। संविधान पूर्णतः लागू गर्ने कुराहरूको लागि पनि हामी धेरै अगाडि बढिसक्यौँ।
हजुर
जहाँ जहाँ संविधान सभाबाट संविधान बनेको छ, संविधान सभाबाट बनेको संविधान आम जनताको लागि स्वीकार्य संविधानको रूपमा स्थापित हुनको लागि धेरै लामो समय लागेको स्थिति छ। भारतमै त्यो समय 15 वर्षको लाग्यो, अमेरिकामै त्यो समय झन्डै आधा शताब्दी लाग्यो।
हजुर
नेपालमा 72 सालमा स्थापना के निर्माण भएको संविधान सम्पूर्ण रूपले सबै राजनीतिक पार्टीहरूले, सबै राजनीतिक समूहले, सबै क्षेत्रमा बस्ने सबै प्रकारका जाति, भाषा, क्षेत्र, लिङ्ग, समुदायहरूले चाहिँ त्यसलाई एक्सेप्ट गरेको स्थिति छ। यसकारणले यसको एक्सेप्टेबिलिटीको हिसाबले, यसको स्वीकार्यताको हिसाबले यो गाउँ गाउँसम्म पुगेको छ। त्यसलाई चाहिँ अनुभूत गरेर व्यवहारमा पनि त्यस खालको अधिकार प्रत्यार्जन गर्ने कुराहरूको लागि कानुनको बन्ने प्रक्रिया चाहिँ अहिले बनिरहेको छ। हामीले 3 वर्षभित्रमा यो काम गर्नुपर्दछ भनेर भनेका थियौँ। त्यो अनुसार चाहिँ 3 वर्षभित्रमा बन्नुपर्ने आधारभूत कानुनहरू बनेका छन्, तर ती आधारभूत कानुनहरूले मात्रै अहिले हल भएको छैन। नयाँ कानुनहरू बनाउने, सङ्घीयता अनुरूपका कानुनहरू बनाउने क्रमबाट यसलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरू हुन्छ। मलाई लाग्छ यो सरकारको कार्यावधि अर्को निर्वाचनसम्मको जुन जनादेश यो सरकारले प्राप्त गरेको छ, यो सरकार नेपालको इतिहासमै सबैभन्दा शक्तिशाली सरकार हो। मतको हिसाबले प्राप्त भएको यो शक्तिशाली सरकारले जुन अपेक्षा अनुसारको संविधानले गरेको अपेक्षा जनताले चाहेका छन्, राखेका छन्, त्यो अनुसारको काम हुन नसकेको कारणले के आलोच्य छ, त्यसलाई फुलफिल गरेर अगाडि बढ्ने कुराहरूको लागि सरकारको पनि ध्यान आकर्षण पार्टीले पनि गरिरहेको छ, जनसमुदायले गरेको छ, बौद्धिकहरूले गरिरहेका छन्, आम जनताले गरिरहेका छन्।
हजुर,
सरकार त्यो दिशा जान्छ र जानुपर्दछ।
जस्तो यति बलियो सरकार, दुई तिहाई सरकार, इतिहासकै बलियो सरकार भनेर हजुरले भन्नुभयो नि, अब महँगी त्यस्तै छ, कालोबजारी छ, भ्रष्टाचार छ, बलात्कार निरन्तर बढ्ने क्रममा बढिरहेको छ होइन, सरकार निरीह जस्तो, कमजोर जस्तो होइन, जनताले सरकार कहाँ छ भनेर तपाईँको पोस्टर टाल्नुपर्ने हेर्नुहोस् त होइन, justice delayed means justice denied भनेर तपाईँको जनताहरूले पोस्टर टालिरहेका छन्।
हजुर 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 हजुर।
यस्तो अवस्था कम्युनिस्टहरू सत्ता सञ्चालनमा असफल भएको भन्ने त प्रमाणित हुँदै गएको छ नि होइन?
होइन, कम्युनिस्टहरूले पनि बनाऊ सत्ताहरूमाथि कम्युनिस्टहरूले कुनै न कुनै ढङ्गले त्यहाँ पुग्दाखेरिको स्थिति यस्तो खालको हुनु स्वाभाविक थियो।
हजुर
मैले सुरुमा पनि भने यो सङ्क्रमणकालीन स्थितिमा द्विपक्षीय सरकारको मानसिकताका बिचबाट हामीले एउटा लडाइँ खिचातानीको बिचबाट यो सरकार सञ्चालन भइरहेको छ, सिङ्गो सत्ता त्यसरी सञ्चालन भइरहेको छ र त्यो अवस्थामा हामीले प्राप्त भएको जनमतलाई पनि ठिक ढङ्गले व्यवस्थापन गर्ने चुनौतीहरू हाम्रो अगाडि छ।
हजुर
यो चुनौतीलाई पार गर्ने कुराहरूको लागि तात्कालिक रूपमा गर्नुपर्ने कामहरू धेरै गर्न नसकेको कारणले सरकारको आलोचना छ। म पनि त्यो सरकारको आलोचक मध्ये हुँ।
हजुर
तर यो सरकारले जे गरिराखेको छ योभन्दा फरक ढङ्गले गर्छु भनेर अगाडि कुनै विकल्पहरू हाम्रो अगाडि छन् छैनन्।
हजुर।
यो विकल्पमा ठिक ढङ्गले अगाडि बढ्नको लागि सरकारलाई दबाब दिने कुरा, सरकारलाई सुझाव दिने कुरा, सरकार सञ्चालक साथीहरूलाई पनि यसरी गर्नुपर्छ भन्ने कुराहरूको लागि अझ बढी प्रेरित गर्ने कुराहरू हुनुपर्दछ। यो काम चाहिँ अलिक कम भएको कुराहरूको आधारमा जनताको तहबाट त्यसरी आइरहेको स्थिति भएको छ। अब जहाँसम्म तपाईँले अरू धेरै पक्षहरूका कुराहरू छन्, यसले महँगी नियन्त्रण गर्न सकेको छैन, भ्रष्टाचार नियन्त्रण गर्न सकेको छैन, यो तलसम्म जानुपर्ने विकासका योजना कामका कार्यक्रमहरू तलसम्म गएका छैनन् भनेकोबाट गरिएको आलोचना हो। त्यो स्वाभाविक छ। यो जनस्तरबाट उठेको आलोचनालाई सरकारले, सरकार सञ्चालन गरिरहेको हाम्रो पार्टीले आत्मसात गर्नुपर्छ र यसको उचित सम्बोधन गर्नुपर्दछ।
समय भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि पुनः हामी उपस्थित हुने नै छौँ, हामीसँगै रहनुहोला।
Radio Rajdhani, Radio Rajdhani, a complete radio station, radio station. मालामाल हे मालामाल हुने भयो मालामाल।
को मालामाल? कसरी मालामाल? लौ न, ठुलै चिट्ठा पर्यो कि भाग्य चम्क्यो?
चिट्ठा र भाग्यले कोही चम्केको देखेको छस्? नेपाली जनताको ब्याङ्क जनता ब्याङ्कको मुद्दती खातामा 75 दिन वा सोभन्दा बढीको बचतमा वार्षिक 12% ब्याज पाइन्छ नि।
वाह, गजब रहेछ त।
हो नि, अनि ब्याज पनि मासिक भुक्तानी।
आहा, पैसा बचत गर्नु त जनता मुद्दती खातामा, त्यो पनि वार्षिक 12% ब्याज।
हजुर, अब छिटो गर्नुहोस्। यो योजना केही समयको लागि मात्र लागू हुनेछ।
15 मिनट छ भने मिल्छ? 10 मिनट
9 बजीसम्म त्यहाँ जानै पर्छ, नत्र
नेपाली जनताको ब्याङ्क
हजुर,
आउँछ।
जनता ब्याङ्क।
भनेपछि 10 मिनटसम्म छ।
होइन, के को टेन्सन हो? किन झोक्राएर बसिरहेको?
यहाँ मेरो छोरीको ताल देखेर म त वाक्क छु। पढ्दा पनि पढ्दिन, रिसाउँछे मात्र। कतै डिप्रेसन भयो कि भन्ने लाग्छ। कसैले त ड्रग्स खान्छे होली पनि भन्छन्।
रिदम लैजाऊ न रिदम। त्यहाँ त नसा, स्नायु, सम्पूर्ण मानसिक मनोरोगका साथै लागु पदार्थ दुर्व्यसनीको उपचार पनि गरिन्छ। अनि नसा खान्छ कि खाँदैन भनेर पत्ता लगाउने जाँच पनि हुन्छ। कुरुवा नहुने बिरामीहरूको हेरचाह अस्पताल आफैले गर्छ। अनि बिरामी कुरुवा बस्नेहरूका लागि क्याबिनको व्यवस्था र डे केयरको पनि सुविधा छ। साथै विशेषज्ञ डाक्टरहरूको टिमले सस्तो, सुलभ र सुविधा सहितको उपचार दिन्छन् त्यहाँ।
Rhythm Neuropsychiatry Hospital and Research Center, एकान्त कुना, ललितपुर। फोन 5000700, 5000711। जीवनको रिदम बिग्रेमा रिदम आउनुहोस्।
नमस्ते, म सञ्जीव सिंह। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो राजधानी 100.6 megahertz, a complete radio station.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ र आज हाम्रो कार्यक्रम समय सन्दर्भको संवादमा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं पूर्व शिक्षा मन्त्री डि आर पौडेल हुनुहुन्छ। पुनः कार्यक्रममा स्वागत छ डिआरजी।
हस्, धन्यवाद।
जस्तो पछिल्लो समयमा कम्युनिस्टहरू उच्च नैतिकवान हुन्छन्, यो सत्य हो।
हजुर हो।
उच्च नैतिकवान नेताहरूले, कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले होइन, एउटा नाबालिका बालिका तपाईँको बलात्कार पश्चात उनको हत्या भयो, हत्या भइसकेपछि उनलाई न्याय दिलाउने कुरामा होइन, त्यो एउटा खालको हत्यारा पत्ता लगाउन नसक्नु होइन, एउटा नैतिकताको हिसाबमा पनि एउटा खालको गृह मन्त्रालय सम्हाल्दै गर्दा तपाईँको पार्टीले राजीनामा दिनुपर्ने होइन,
राजीनामा दिनुपर्ने स्तरको यो घटना त हो जस्तो लाग्दैन।
किनभने अन्तर्राष्ट्रिय अभ्यास त त्यो छ नि।
र यसमा चाहिँ हाम्रा कतिपय घटना दुर्घटनाहरू, कतिपय काण्डहरू त्यस्ता छन् जो रहस्यमै रहिरहेका छन्।
हजुर
खोज अनुसन्धान गर्ने कुराहरू गरिरहँदाखेरि पनि सफलता प्राप्त भएको छैन, एउटा पक्ष हो।
हजुर
त्यसको लागि राज्य कति गम्भीर र संवेदनशील छ भन्ने कुराहरूको मापनको हिसाबले यति बेला त्यसलाई चाहिँ जनस्तरबाट जसरी उठेको छ यो सकारात्मक कुरा हो।
हजुर
राज्य पनि त्यो ढङ्गले गम्भीर बन्नुपर्दछ, बनिरहेको पनि छ। तर आवश्यकीय गम्भीरता नहुँदाखेरि चाहिँ हत्यारा पत्ता लागेको छैन, अपराधी पत्ता लागेको छैन। अपराधी पत्ता नलागेकै कारणले राजीनामा दिनुपर्छ भन्ने हो भने चाहिँ अपराधीहरूको राज्य चलिराख्ने अपराधीहरूले चाहिँ कुनै न कुनै प्रकारका घटनाहरूमा राज्यलाई चुनौती दिने स्थिति त समाजमा रहिरहन्छ। जबसम्म वर्गहरू रहिरहन्छ त्यसको स्थिति रहिरहन्छ। यसै कारणले राजीनामाको कुराहरू चाहिँ मलाई लाग्दैन। खोजी हुनुपर्दछ, आवश्यक गम्भीरता साथ खोजी हुनुपर्दछ, अपराधीहरू पत्ता लगाउनुपर्छ र न्याय दिनुपर्दछ। चाहे अहिलेको सन्दर्भमा तपाईँले उठाउन खोजेको निर्मला पन्तको हत्यारालाई उचित प्रकारले कारवाही गरेर निर्मलालाई न्याय दिनुपर्छ भन्ने कुरा चाहिँ जनताको भावना हो, सरकारको पनि चाहना हो र त्यो अनुसार लागिरहेको स्थिति पनि हो। तर सफलता प्राप्त भएको छैन। यसै कारणले राजीनामा दिनुपर्ने भन्यो भने राजीनामा दिएपछिको अर्को स्थितिले केही निकास निकाल्ने हो, त्यो होइन। अन्तर्राष्ट्रिय चलनमा पनि छ, नैतिकताको आधारमा राजीनामा दिने कुराहरू छ। जुन कुरा चाहिँ त्यो राज्य सत्ताको प्रत्येक पनि संलग्नतामा त्यस खालका घटना घटेका छन् त्यसमा पो आधारित रहेर राजीनामा दिनु होला त। अनि अपराधी पत्ता लगाउन सकिन भनेर राजीनामा दिँदै हिँड्ने भने त भाग्ने कुराहरू बाँकी हुने भएर अर्को कोही आउने पनि आउने, त्यसले पनि त्यो अनुसन्धान गर्ने र पत्ता लगाउन नसकेपछि कति महिनामा राजीनामा दिनुपर्ने हो।
हजुर।
तर त्यही राज्यको संलग्नता सहितको घटनामा हुँदाखेरि राजीनामा दिने चलन हुन्छ र हुन्छ नै। रेल पल्टिँदा रेल मन्त्रीले राजीनामा दियो, यहाँ यत्रो घटना भयो, बलात्कार भयो, हत्या भयो र गृहमन्त्रीले किन नदिने? गृहमन्त्रीका कारणले त्यो संरचना बनेर त्यहाँ हत्या हुने स्थितिहरू होइनन्। शान्ति सुरक्षा कायम गर्ने कुराहरू नभएको कुराहरू त आम विषय हो र त्यसलाई चाहिँ राज्य गम्भीर बन्नुपर्छ भन्ने कुरा मात्रै हो।
जस्तो कम्युनिस्टहरू नागरिक सर्वोच्चतालाई एकदम प्राथमिकतामा राख्छन् हो, यदि त्यस्तो हो भने एउटा प्राध्यापक विदेश जाने कार्यक्रममा रोकिन्छ होइन, एउटा पूर्व लडाकु तपाईँहरूको पार्टीको नै एउटा पूर्व लडाकु होइन, पूर्व लडाकु तपाईँको कार्यक्रम जाने बेलामा गृह मन्त्रालयको आदेश भन्दै पासपोर्ट खोसिन्छ होइन, एउटा पत्रकारले क्वेसन सोद्धाखेरि कार्यक्रम रोकिन्छ है, यी यावत कुराहरू त नागरिक सर्वोच्चताका पक्षमा छन् र।
अनि यी कुराहरू चाहिँ इन्डिभिजुअल्ली केससँग जोडिएका विषयहरूको सन्दर्भमा उठेका प्रश्नहरू हुन्।
हजुर
एउटा सिस्टममा रहेको प्रणालीलाई स्वीकार गरेको पदाधिकारी चाहे जोसुकै होस्, त्यसले त्यो सिस्टम फलो गर्न सके कि सकेन भन्ने कुराहरूको आधारमा कारवाहीका कुराहरू अगाडि आउन सक्दछन्।
हजुर हजुर हजुर
न्यूनतम रूपमा त्यसको रिक्वायरमेन्ट भएको स्थितिमा पनि नजरअन्दाज गर्ने कुराहरू हुनु हुँदैन। तर न्यूनतम रिक्वायरमेन्ट भएको छ भने त्यसलाई चाहिँ फेरि बल प्रयोग गर्ने कुराहरू पनि राज्यको लागि उपयुक्त होइन।
हजुर।
यो कोणबाट मात्रै हेर्नुपर्दछ।
जस्तो हजुर त पूर्व शिक्षा मन्त्री पनि भइसकेको व्यक्तित्व, तपाईँलाई मैले आजको प्रश्नमा यो प्रश्न छुटाएँ भने त्यो मेरो लागि पनि अन्याय हुन्छ। जस्तो सीबीएसई बोर्ड अन्तर्गतका 14वटा विद्यालयहरूलाई सम्बन्धन दिने काम, यो काम चाहिँ राष्ट्रघाती हो भनेर तपाईँका पार्टीका केन्द्रीय सदस्य र अभिभावक सङ्गठन, नेपाल सामुदायिक विद्यालय को समिति हैन, समिति सङ्घ लगायत विभिन्न व्यक्तिहरूबाट चर्को आलोचना हुँदै आएको छ कि यो तपाईँको पालामा नै यस्तो स्वीकृत भएको हो या त्योभन्दा अगाडि यो के हो खास, यो विषयमा अलिकति बुझाइदिनुहोस् न।
सीबीएसई बोर्ड अन्तर्गत नेपालमा चलिरहेका विद्यालयहरू जुन ढङ्गले चलिरहेका थिए, नेपाल सरकारको सूचना बेगर चलिरहेका थिए।
हजुर।
नेपालको प्रणालीभित्रबाट कम्तीमा उनीहरू दर्ता प्रक्रियामा आउन् र नेपाल सरकारको अनुगमनको दायराभित्र आउन् भन्ने कुराहरूको लागि हामीले प्रयत्न गऱ्यौँ।
हजुर।
त्यसपछि नियमन गर्ने प्रक्रियाभित्रबाट उनीहरूलाई के गर्नुपर्ने हो, उनीहरूका पाठ्यक्रमको कुरा, उनीहरूले दिइराखेको शिक्षाको कुरा, त्यसबाट नेपालको राज्यलाई पर्ने प्रभावहरूका सन्दर्भमा कम्तीमा त्यसलाई अध्ययनको विषय बनाउन सकौँ, अनुगमनको विषय बनाउन सकौँ, नेपालको दर्ता प्रणालीभित्र आउन् भन्ने कुराहरूको लागि हामीले अपेक्षा गऱ्यौँ, त्यो अनुसारको माग गऱ्यौँ।
हजुर।
सीबीएसई मात्रै नभएर वैदेशिक सम्बन्धनका सबै कलेजहरू, विद्यालयहरूलाई पनि हामीले नेपाल सरकारको दायराभित्र ल्याउने प्रयत्न गऱ्यौँ। योभन्दा अगाडि लामो समयदेखि तिनीहरू कुनै सूचना बिना नै नेपालको भूमिभित्र सञ्चालन भइरहेका थिए। हामीले नेपालको दायराभित्र आउनुपर्छ, नेपालको कानुन फलो गर्नुपर्छ भन्ने कुराहरू गरेर दर्ता प्रक्रिया ल्यायौँ। त्यसपछिको एउटा प्रक्रियामा हामी आइसक्दाखेरि उनीहरूका गुणदोषको बारेमा बहस छलफल चलिरहेको छ। त्यो कुरा चाहिँ यसरी चलिरहेका छन् भन्ने कुराको आधारमा हामीभन्दा ठुला राष्ट्रका पाठ्यक्रमहरू सञ्चालन गरिरहेका छन् भन्ने आधारमा हिजोदेखि जसरी दबित मानसिकता थियो, अहिले हामीले चाहिँ त्यो दमित मानसिकतामा होइन, समकक्षताको आधारमा उनीहरूले पनि हाम्रो नियम फलो गर्नुपर्छ।
हजुर।
हाम्रा व्यक्तिहरूले पनि, हाम्रो राज्यले पनि अरू ठाउँमा शिक्षण संस्थाहरू सञ्चालन गर्नुपर्ने स्थिति हुन्छ, त्यति बेला पनि उनीहरूको नियम हामीले फलो गर्नुपर्ने हुन्छ। कूटनैतिक सम्बन्धको यो व्यवस्थापन गर्ने कुराहरूमा हामी हिजो चुकेका रहेछौँ, हिजो लामो समयसम्म चुकेका रहेछौँ।
हजुर।
अहिले चाहिँ बन्द गर्नुपर्छ भन्ने कुरा पनि अतिरञ्जित कुराहरू हुन्थ्यो। हिजोदेखि खुल्न किन दियो, बिना अनुमति खुलेका रहेछन्, अब बन्द गर भन्ने कुराहरू अतिरञ्जित हुन सक्थ्यो। त्यस कारण हिजो किन खुलेका थिए भन्ने कुराको पनि हिस्ट्री हेरौँ र आज खुल्दै गर्दाखेरिको स्थितिमा पनि त्यसलाई व्यवस्थापन गरेर एउटा विधिमा लैजाउँ। आवश्यक पर्दाखेरि बन्द गर्नुपर्ने रहेछ भने भोलि बन्द गरौँला, आज यो नियमभित्र आऊ भनेर हामीले अपिल गऱ्यौँ। त्यो अनुसार उनीहरू आए, आएकाहरू स्वाभाविक ढङ्गले आए, नआएकाहरूलाई राज्यको तर्फबाट कारवाही पनि भएको छ।
जस्तो यो सम्बन्धन दिने काम हजुरको कार्यकालमा भएको या पहिला हो?
सम्बन्धन भनेर उनीहरूले पहिलेदेखि आइरहेका कुराहरू चाहिँ नयाँ सम्बन्धनको कुराहरू भएको छैन। चलिरहेका विद्यालयहरूलाई हामीले अहिले नेपालको प्रणालीभित्र दर्ता प्रक्रियामा आओ, शिक्षा मन्त्रालयमा दर्ता हो भनेर भन्यो, दर्ता भएको स्थितिहरू।
यो सम्बन्धन दिने कामलाई त राष्ट्रघाती हो पनि भन्छन् होइन? अनि त्यहाँबाट गइसकेपछि कम्युनिस्टहरू आफूलाई राष्ट्रवादी भन्ने, तर भित्रभित्र यो काम चाहिँ राष्ट्रघाती भयो भनेर तपाईँहरूको पार्टीको शुभचिन्तक र नेतृत्वमा बसेका केही व्यक्तित्वहरूले पनि त्यसरी एउटा खालको व्याख्या गर्ने गर्नुहुन्छ नि।
अनि यो आफ्नो आफ्नो व्याख्या गरिदिएर हुँदैन।
हजुर।
हामीले हिजो राष्ट्रघाती कदम थियो भनेर पनि त्यसलाई भनेका थिएनौँ, चलिरहेका थिए।
हजुर।
हिजो चलिरहँदाखेरि जुन ढङ्गले भएको थियो, हाम्रा बालबालिकाहरू त्यहाँ गएर जे अध्ययन गर्छन् त्यसले चाहिँ पार्ने प्रभाव के हो भन्ने कुरा पनि थाहा नहुने स्थिति र उनीहरूले जे सर्टिफिकेट प्राप्त गर्छन् त्यो सर्टिफिकेट पनि हाम्रो दर्ता प्रक्रियामा नभएको अवस्थामा हामी कहाँ काम लाग्ने स्थिति नहुने कारणले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरूमा हामी गएका हौँ। यो गइरहँदाखेरि आवश्यक व्यवस्थापन गरेर कसलाई कति विद्यालयहरू सञ्चालन गर्न दिने भन्ने बारेमा हामीले पनि छलफल गरौँ, हामीले नै नीति बनाऊँ। त्यो नीतिभित्र उनीहरूलाई चाहिँ योभन्दा बढी सञ्चालन गरेका छ, हामीले सञ्चालन गर्न दिन सकेनौँ भनेर बन्द गर्नुपर्ने स्थिति हुँदाखेरि बन्द गरौँला।
जस्तो नियमावलीमा त स्पष्ट व्यवस्था छ नि, कूटनैतिक नियोगबाट एउटा भन्दा बढी सञ्चालन हुन नपाउने भन्ने त नियमावलीमा स्पष्ट व्यवस्था छ नि।
अनि कूटनैतिक नियोगबाट एउटा सञ्चालन गर्ने स्थितिहरू चाहिँ एउटा ढङ्गले प्रयोग भइरहेको स्थिति भयो। बाँकी जुन ढङ्गले सञ्चालन भइरहेका छन् त्यसलाई चाहिँ के कारणले गरियो, हिजो कुनै आधार बनाएर सामान्यकृत आधारले सञ्चालन भइरहेका थिए, त्यसलाई हामीले एउटा नियमसङ्गत ढङ्गले लैजाउँ। परिवर्तित सन्दर्भमा हामीले शिक्षा ऐनलाई व्यवस्थापन गरेर गइरहेका छौँ, सङ्घीय शिक्षा ऐन बनाउने कुराहरू गरिरहेका छौँ। अब कति दिनुपर्ने हो र कसरी दिनुपर्ने भन्ने कुराहरू गरौँ। भइरहेकाहरूलाई कम्तीमा एउटा ढङ्गले हामीले चाहिँ रिकग्नाइज गरौँ न, त्यसपछि चाहिँ खारेज गर्नुपर्ने स्थिति भएछ भने त्यहाँतिर जाउँला भन्ने कुरा हो।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही विषयवस्तु भए भनिदिनुहोस्।
अब सोध्न छुटाउने कुरा त धेरै कुराहरू छुट्छन्, यस्ता छलफलहरू धेरै लामो समयसम्म गर्न सकिने स्थितिमा हुन्थ्यो।
हजुर।
मूलत अहिले हामी एउटा सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिएका छौँ र यो सङ्क्रमणकालीन अवस्थामा राज्य सत्तामा हामीले एउटा चित्र निर्माण गरेका छौँ।
हजुर।
त्यसलाई सुव्यवस्थित ढङ्गले व्यवस्थापन गर्नको लागि शिक्षाको क्षेत्रबाट, स्वास्थ्य, सामाजिक सरकारका विषयहरूको क्रमबाट त्यसलाई बान्की मिलाएर जनतामा प्रस्तुत गर्ने कुराहरूको लागि एउटा प्रक्रिया अगाडि बढेको छ। यो प्रक्रियामा राज्य सत्ता जुन ढङ्गले खरो उत्रिनु पर्ने थियो त्यो उत्रिन सकेको छैन र सरकारले आफ्नो गति जुन ढङ्गले अगाडि बढाउनु पर्ने थियो बढेको छैन। यो प्रति जनताको भावना जुन ढङ्गले प्रकट भइरहेको छ, जनताको आलोचना छ, यसलाई आत्मसात गरेर पार्टीले, सरकारले आफूलाई पुनर्व्यवस्थित गरेर अगाडि बढ्नुपर्दछ भन्ने कुराहरू म राख्न चाहन्छु। जनस्तरबाट भएका अपेक्षा बेठिक छैनन्, तिनीहरूको सुनवाई हुनुपर्दछ।
हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो, यसको लागि विशेष धन्यवाद दिन व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँले पनि मलाई यो अवसर दिनुभएको छ, त्यसको लागि तपाईँसहित यो लोकप्रिय मिडिया राजधानी एफएमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आजको हाम्रो कार्यक्रममा हामीले पूर्व शिक्षा मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य डि आर पौडेलसँग संवाद गर्यौं। भोलि पुनः यही समयमा अर्का अतिथिसहित उपस्थित हुने नै छौँ। धन्यवाद।